फर्सी नेटवर्क हेर्न कै लागी।
मुन्द्रा छोडेर आएको, यो मुन्द्रेको रूपमा नआएको कि कति मुन्द्रा लाउनु, 9 वर्ष जति भइसक्यो मुन्द्रा लाउँदा लाउँदा होइन, कानै तल लोती नै खुस्केला भन्ने डर भइसक्यो। यस्तो गरेर यस्तो गर्ने त मेरो त चलनै थियो।
सिन्धुपाल्चोकमा हुँदा गाउँमा हुँदाखेरि पौडी खेल्नु त यस्तो अरे दाइ बान्ने।
पौडी खेल्ने, भारी सारी बोकेर यस्तो बिसाउँदाखेरि यसो गर्ने गर्दाखेरि नि बानी परेको हो।
जहिले जहिले एसएलसी पास गरे भन्छ, अहिले होइन त एसएलसी पास गरेर त्यो मुन्द्रेले बिहा नि गरिदिन्न नि त्यसको सिरियलमा,
आबी मुन्द्रेले पास गरेर ती इतिहास भइसक्यो।
अनि तिनको बिहा नि गरिदिन्न नि ती बाआमाले होइन।
ती बामा त खत्तम, पाए बालै अर्को हिलेउलान् जस्तो गर्छन्, हाम्रो त बानी डेन्जर पऱ्यो क्या।
बानी सोर्या सोरे गर्ने होइन।
हाँस्दा गालामा ट्याक्क अलिक खोपिल्टो पर्ने डिम्पल भन्दो रहेछ नि त।
आमै अँ
आमै मरि त गएँ म त, चट्ट पऱ्यो कि। अनि उहाँलाई नमस्कार हजुर, म जितु नेपाल भनेको नमस्ते भने सुरुवातमै नमस्ते गर्दै पनि। त्यसपछि
अनि भाउजू नि हाँसेर नमस्ते फर्काउनु भयो
मैले अब नमस्ते गर्दाखेरि त उहाँ जेल खानुभयो नि त।
भएन?
आजभोलि बिहा गर्दा चाहिँ दुईजना बात मार्ने भन्दा रहेछ नि, हामीलाई त दुईजना बात मार्नै दिएन नि।
ए भाइ चलन नै चलाएको थिएन होला।
एकचोटि फोनमा चाहिँ बात मारियो, इन्गेजमेन्ट हुनुभन्दा अगाडि फोनमा बात मारियो, त्यति नै फोन आयो, हेलो भन्यो भने हजुर नमस्ते भने, नमस्ते मलाई चिन्नुभयो भन्यो भने
अँ ए भाउजूले फोन गर्नुभयो, हिम्मतै भयो भाउजू नि।
को पर्नुभयो चिन्या जस्तो त लाग्यो भने मैले होइन, म फर्पिङबाट भनेको थिएँ, ए अँ मुनाजी हजुर के छ भने होइन।
ए भाइ राम्रो।
अनि त्यहाँबाट म कस्तो लाग्यो त तपाईँलाई भने मैले, राम्रो लाग्यो नि भने। अनि बिहे गर्ने त मसँग भने, मलाई के थाहा त्यो त अब बुवा मुवाले गर्ने कुरा हो भने होइन।
ए भाइ
अनि तपाईँलाई चाहिँ म कस्तो लाग्यो भनेर उहाँले सोध्नु, म त मरि नै सकेँ, फिदै भइसकेँ भने।
ए भाइ साँच्ची भन्नुभयो यो कुरा?
साँच्ची भने इन्गेजमेन्ट गर्न गयो भनेको बहिनी गर्न गयो, त्यसपछि बिहा गर्ने बेला पास गर्न गयो, पासै भएपछि त आफ्नै भयो।
अँ ए
हाम्रो दिपक राज गिरीजी आउनुभयो फेरि फ्याट्ट, हे गुरु यो त भन्नु तपाईँले के गर्नु हुँदैन, यो सिनेमै मर्छ गुरु, तपाईँ के भएको भनेपछि मलाई पनि रिस उठ्यो।
अँ अँ अँ
ल ठिक छ, जे भने त्यही गर्छु, ल म पनि मर्दै हुँ, ल कसले के गर्ने हो कस्तो सिन भने त्यही गर्छु भने भन्छ नि।
ए ए बा।
कुकुरको काम पनि छैन फुर्सद छैन भन्छ नि। मेरो पनि केही सम्झिँदा मलाई केही तनावै छैन, भगवान्ले मलाई सबै कुरा पुर्याउनु भएको छ र पनि म तनाव लिँदैन। काका छोरो कता कता फोन सम्पर्क केही छैन, भाँडा माझ भन्छ, माथि मेरो पालो खै खै माझी। त्यसपछि माथि छत सफा गर्न लायो, नयाँ मान्छे ल्याएको है, आर्मीलाई ट्रेनिङमा पठाएको भयो त मलाई त, ए तलबाट धोक्रोले भन्छ ऊ भन्छ, म त कस्तो पनि होचो मान्छे, अलि माथिसम्म पानी हुँदा त उगाउनु पनि तल हुँदा त खोर्ला पनि डुब्ला भन्ने त। अहिले पनि अलिकति हाइट भइदिए भए त हुन्थ्यो जस्तो लाग्छ।
अनि त्यो माइक त अलि तल घोप्ट्याएर बोल्न पर्छ अरे होइन?
हो, माइक त सधैँ घटाउनु पर्छ, जहिले पनि अग्लो बनाइदिन्छन्, म त्यसैमा पनि कमेडी गर्छु। हयो रब्बा हयो रब्बा हयो रब्बा, तुमडा गडा औ न त मड लाग्छ, औ न त मड लाग्छ, औ थियो लेकिन कुत्ता से डर लाग्छ, बोलो तड है।
चम्पा चमेली।
जितु दाइलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
चमेलीको नकल गर्नुभयो
होइन, चमेलीले जसरी बोल्नुभयो त्यसै गरी स्वागत गर्नुभयो, त्यसै गरी।
अनि मुन्द्रा चाहिँ घरै छोडेर
मुन्द्रा छोडेर आएको, यो मुन्द्रेको रूपमा नआएको कि कति मुन्द्रा लाउनु, 9 वर्ष जति भइसक्यो मुन्द्रा लाउँदा लाउँदा होइन, कानै तल लोती नै खुस्केला भन्ने डर भइसक्यो म गर्नेलाई।
त्यो यसो गर्नु चाहिँ कहाँबाट सिक्नुभयो?
त्यो त म त एकदम फेरि हेर्नुहोस् न, यस्तो गरेर यस्तो गर्ने त मेरो त चलनै थियो।
सिन्धुपाल्चोकमा हुँदा गाउँमा हुँदाखेरि पौडी खेल्नु त यस्तो अरे दाइ बान्ने।
पौडी खेल्ने, भारी सारी बोकेर यस्तो बिसाउँदाखेरि यसो गर्ने गर्दाखेरि नि बानी परेको हो।
गजबकै कुरा गर्नुहुने रहेछ, चमेलीलाई गजब लाउँछ। अनि त्यो मुन्द्रेलाई के तपाईँको त जिरे खुर्सानी जहिले जहिले एसएलसी पास गरे भन्छ, अहिले होइन त एसएलसी पास गरेर त्यो मुन्द्रेले बिहा नि गरिदिन्न नि त्यसको सिरियलमा,
आबी मुन्द्रेले पास गरेर ती इतिहास भइसक्यो।
अनि तिनको बिहा नि गरिदिन्न नि ती बाआमाले होइन।
ती बामा त खत्तम, पाए बालै अर्को हिलेउलान् जस्तो गर्छन्, हाम्रो त बानी डेन्जर पऱ्यो क्या।
बानी सोर्या सोरे गर्ने होइन। चमेलीलाई नयाँ लुगा चाहिँ एकदम चाहियो ह, किनिदिनु भयो होइन?
ए चमेलीले धेरै नयाँ लुगा लाउने, धेरै ड्रेसअप गर्ने नि हुँदैन, चमेलीले ठिक्क खालको मध्यम टाइपको लुगा लाउनुपर्छ, तब न चमेली हुन्छ।
त्यो त लाग्यो, त्यो त लाग्यो। अब गामबाट लिएर यी गामको जस्तो लुगा लाउनु देखाएनन्, सहरको लुगा लगाइदेखाएन होइन। कपाल नि हेर्नु न, त्यो स्यानफोर्डको कपाल नि बटार्ने तन्काम्ने पाम्ने छ, त्यो मलाई पनि देखाने एउटा स्यानफोर्डको आउनु भएको थियो कि दिपेन्द्र सर, उहाँहरूले आएर चाहिँ स्यानफोर्डको सबै भान्साभरि राखिदिनु भएको छ सामान।
ए स्यानफोर्ड, त्यही त म पनि हेरिरहेको छु सबै।
एकदम राम्रो छ। एकछिनमा तपाईँलाई घुमाउँछु कि चमेलीले।
हजुर हजुर।
अनि अब जापानिज कम्पनी, जापानिज प्रविधिको हो, एकदम राम्रो।
अनि आजभोलि त महिलाहरूले त कपाललाई नि आइरन लाउँदो रहेछ नि, यसरी तन्काउने, तपाईँले नि तन्का जस्तो छ।
चमेलीले नि तन्का अलिअलि। अब मिसिन ल्याएर दिनुभएको कि एकदम राम्रो काम गर्ने रहेछ, बटार्न नि मिल्ने रहेछ, त्यही भएर हो।
हजुर मान्छे नबटारिनु, कपाल जति बटारे हुन्छ।
मान्छे त सग्लै सोझै छ होइन।
हजुर, मान्छे बटारिया चाहिँ राम्रो होइन, कपाल त बटारिया ठिकै।
अनि फर्स्ट टाइमको ससुराल जाँदाको अनुभव सुनाउनु न, कस्तो भयो त्यो दसैँको बेला जाँदा होइन?
फर्स्ट टाइम जाँदा त केटी हेर्न गइयो, त्यतिखेरको अचम्मको होइन, अब ज्वाइँ भइरहेको थिएन, हुने कि नहुने गडबड थियो।
एकछिन पाउनु है, कसले सिफारिस गर्ने हो त्यहाँ मुना भाउजू हुनुहुन्छ भनेर?
मेरो नातेदारबाटै कुरा आएको होइन, मेरो दाईहरूले आमा बुवाले कुरा लगेर अनि मेरो अरू नातेदारहरूबाट कुरा आएको।
ए ए अनि त्यसपछि के हो?
त्यसपछि केटी हेर्नु बोलाएँ, हेर्नुहोस् है, यहाँ चक्रपथमा एकजना रिलेटिभकै कोठामा चाहिँ आउने भन्ने कुरा भयो। म त्यतिखेर गीताञ्जली भन्ने कार्यक्रम चलाउँथेँ, दोस्रे फुस्रे मोटरसाइकल लिएर काठमाडौँको बाटो त्यही हो होइन। एउटा चाहिँ यत्रो एक बित्ता लामो मोबाइल थियो, त्यो अब श्रीकृष्ण दाईले अहिले बिचरा बित्नुभयो, श्री दाई, मलाई फर्स्ट टाइम श्री दाईले मोबाइल दिनुभएको, त्यही मोबाइल बोकेर मैले केटी हेर्न गएको र इन्गेजमेन्ट पनि त्यही मोबाइल, मसँग फोटो पनि छ
ए ओ कति सालको कुरो हो यो?
59।
ए अनि?
अनि त्यसपछि त्यहाँ गइयो कोठामा, एकजना दिदी बस्नु भएको थियो जसले कुरा ल्याउनु भएको थियो, उहाँको छोरी बस्नु भएको रहेछ। छिर्ने बित्तिकै उहाँहरूलाई देखेँ, नमस्कार गरेँ, अलि राम्रो केटी त देख्दिनँ। अनि त्यहाँबाट दिदीले उ गरेँ, यसो नमस्ते गरेँ, केटी छैन नि, गरेँ मैले, गर्नु उहाँले होइन।
ए कतिखेर त्यो ढोकाबाट आउने होला।
अनि त्यसपछि यसो हेरेको उज्यालो मुख भएको, हाँस्दा गालामा ट्याक्क अलिक खोपिल्टो पर्ने डिम्पल भन्दो रहेछ नि त, आमै मरि त गएँ म त, चट्ट परेकी।
आमै
अनि उहाँलाई नमस्कार हजुर, म जितु नेपाल भनेको, नमस्ते भने, सुरुवातमै नमस्ते गर्दै पनि। त्यसपछि
अनि भाउजू नि हाँसेर नमस्ते फर्काउनु भयो?
मैले अब नमस्ते गर्दाखेरि त उहाँ जेल खानुभयो नि त,
तपाईँले त पहिले अनि देख्नुभएको थियो होला टिभीमा होइन?
मलाई त टिभीमा देख्नु भएको थियो।
ए
अनि त्यसपछि कुराकानी सामान्य भयो, त्यहाँ त अरू अरू कुरा भयो। अनि मलाई चाहिँ त्यहाँ यसो फोन आइदियोस्, उहाँको अगाडि गफ गर्न पाइयोस् भन्ने पनि लाग्ने, नभए एक दुईजनाले फोन पनि गरेँ, अनि कुराकानी भयो।
ए सानो देखाऊँ भनेर होइन?
अब अरू त अब केटीसँग कुरा गर्ने कुरा भएन। अनि म निस्केँ। अनि जसले मलाई केटी हेर्न बोलाउनु भएको थियो एकजना त्यहाँ ज्वाइँ साहब हुनुहुन्थ्यो, अनि उहाँ तल आउनुभयो, म मोटरसाइकल चढ्न लागेको, के छ त हजुर कुरा अगाडि बढाउँ भने मैले भन्नुभयो उहाँले।
हजुर।
अनि मैले अगाडि बढाउने नै दौडाउनुहोस्
ए बा, एक नजरै मन पर्यो। अनि दुईजना मात्र बात मार्ने हो कि भनेर छुट्याएन नि?
त्यस्तो चाहिँ भयो।
दुईजना मात्र बात मार्नु पाउनु भएन?
दुईजना त्यही त, आजभोलि बिहा गर्दा चाहिँ दुईजना बात मार्ने भन्दा रहेछ नि, हामीलाई त दुईजना बात मार्नै दिएन नि।
ए भाइ, चलनै चलाएको थिएन होला।
एकचोटि फोनमा चाहिँ बात मारियो, इन्गेजमेन्ट हुनुभन्दा अगाडि फोनमा बात मारियो, त्यति नै।
त्यो बेला के कुरा गर्नुभयो? कति मिनट कुरा गर्नुभएको थियो?
म त पाटनमा एउटा नाटक रेकर्ड गर्न गएको थिएँ, अनि फोन आयो, हेलो भन्यो भने हजुर नमस्ते नमस्ते, मलाई चिन्नुभयो भन्यो भने
ए भाउजूले फोन गर्नुभयो? हिम्मतै भयो भाउजू नि।
को पर्नुभयो, चिन्या जस्तो त लाग्यो भने मैले होइन, म फर्पिङबाट भनेको थिएँ, ए अँ मुनाजी हजुर के छ भने होइन।
ए भाइ, राम्रो।
अनि त्यहाँबाट म कस्तो लाग्यो त तपाईँलाई भने मैले, राम्रो लाग्यो नि भने। अनि बिहे गर्ने त मसँग भने, मलाई के थाहा, त्यो त अब बुवा मुवाले गर्ने कुरा हो भने होइन।
ए भाइ,
अनि तपाईँलाई चाहिँ म कस्तो लाग्यो भनेर उहाँले सोध्नु, म त मरि नै सकेँ, फिदै भइसकेँ भने
ए भाइ, साँच्ची भन्नुभयो यो कुरो?
साँच्ची भने। अनि त्यसपछि त्यति कुरा भयो, ल ठिकै छ, त्यसो भए मसँग बिहा गर्नुहुन्छ होइन त भने मैले।
ए कस्तो हाक्का हाक्की कुरो हो।
अनि यो मलाई थाहा छैन भनेर राखियो। त्यसपछि इन्गेजमेन्ट भयो, दोस्रो ससुराली गइयो, आधिकारिक लाइसेन्स प्राप्त ज्वाइँ भइयो।
ए भाइ,
अनि त्यसपछि तेस्रो बिहा गर्न गइयो। इन्गेजमेन्ट भने बैनापट्टा भयो होइन, पहिले केटी हेर्न गइयो ससुराली होइन, हुनेवाला।
तेस्रो बिहा गर्न गयो? ए तेस्रो पल्ट बिहा गर्न गयो।
त्यसपछि हजुरको अनि इन्गेजमेन्ट गर्न गइयो भनेको बैना गर्न गइयो। त्यसपछि बिहा गर्ने बेला पास गर्न गइयो, पासै भएपछि त आफ्नै भयो।
ए ए है।
त्यसपछि अहिले हजुरले भनेको पहिलो ससुराली चाहिँ अनि दसैँमा जाँदाखेरि चाहिँ दसैँमा गइयो। अब हाम्रो बिहा भएको फागुनमा, जाँदाखेरि दसैँसम्म
चैत वैशाख जेठ असार साउन भदौ असोज, ए 6-7 महिना भइसकेको रहेछ।
पुरानो भइसकेको थियो, पुरानै ज्वाइँ हो। तर पहिलोचोटि अलि के रहेछ भने त्यो कन्यादान दिनेहरूलाई हाम्रो परम्परा मसलाहरू फलफुल लिएर सबैमा जानुपर्ने फर्स्ट ससुरालीमा चाहिँ। अनि बुढीले
त्यो त दुलहन फर्काउन जाने भन्छन् न।
दुल्हन फर्काउनु पनि जानुपर्ने दसैँमा पनि।
ए दसैँमा पनि जानु पर्यो।
अनि त्यसपछि बुढीले ट्याक्क पोका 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 पार्ने, लु मेरो पछि लाग्नुहोस् भन्ने, ल तिमी जहाँ जहाँ भन्छौ जानु, म ट्याक्क नमस्ते ठोकिहाल्छु भनेर जसका घरमा गयो हजुर नमस्कार भनौँ।
ए भाइ, ए बा,
अनि ठ्याक्क गर्छन्, चियासिया खुवाउँछन्, कहिले खाना खाउँ भन्छन्, के छ ज्वाइँ साहब भन्छन्, ठिक छ भन्यो, फेरि हिँड्यो, फेरि अन्त गयो।
छ कान ससिनमा खेल्ने होला। हजुरलाई चाहिँ अब जितु नेपाल दाजुलाई चाहिँ बेड सिन देखान् भनेपछि दाजु त फन्केर जानुभएको थियो अरे, खेल्दिनँ त्यस्तो सिन भनेर।
त्यो चाहिँ रमाइलो छ। दिपकजीले कथा सुनाउनु भयो होइन। अब कुरो के छ भने यहाँ मान्छेहरू सबै भन्ठान्छन् जितु नेपालको बुढीले कचकच गरेर नखेल भनेर यसो गर्यो भन्ने हुन्छ। म प्रश्न पार्न चाहन्छु, मेरो बुढीले आजसम्म तपाईँले यो नगर्नुहोस् भनेकै छैन। म आफू सचेत भएको र म के सोच्छु भने कलाकारले कलाकारिता प्रस्तुत गर्दा कसैलाई पनि अपाच्य हुनु हुँदैन।
ए
मेरा भाउजूहरू छन्, आमाहरू छन्, जस्तै अरूका पनि त परिवार छन् नि।
हो भाइ हो।
हेर्दाखेरि जिब्रो टोक्ने छ्या छ्या भन्ने त्यस्तो खालको खेल्दाखेरि क्षणिक हिट होइएला, तर पछि त्यसले इम्प्रेस राम्रो पार्दैन। जुन प्रकारले मलाई हेर्ने नजर छ भने मेरो ससुराले हेर्लान् भोलि, सासूले हेर्दा कसरी हेर्ने, उही ज्वाइँ त भन्ने जस्तो नि हुन्छ नि होइन।
ए अँ अँ
भने सबैले त्यो हेर्दा राम्रो नदेखिने चिज मैले गर्दिनँ भने।
ए हो।
अनि त्यसपछि अर्को रोल गरियो वकिलको, त्यसमा पनि त्यस्तै, त्यो सिन गर्ने बेला पनि तनाव भयो हेर्नुहोस् है।
अँ
अब फिल्मको मेन पञ्च नै त्यही थियो वकिलको होइन, अलिक फ्लड वकिल देखाइएको थियो, त्यो फिल्म हेर्ने दर्शकहरूलाई थाहा होला
अँ हो हो, थाहा चमेलीले हेरे हो, एकदम राम्रो सिनेमा राख।
हो। फी नलिकन केही पनि नगर्ने, फी छैन, अनि केटीलाई डेटिङमा लगेको थियो।
अँ जसरी पनि असुल्नु पर्यो।
अनि त्यो मानि पनि मैले डाइरेक्टर साहब हाम्रो दिनेश डिसी दाईलाई धेरै अनुरोध गरेँ, दाई त्यो चाहिँ ढोका खोलिहालौँ है। अनि ठमेलमा सुटिङ गर्न लाग्यौँ हामीले एउटा होटेलमा, अनि दिनेश दाई पनि कन्भिन्स हुनुभयो। अनि मैले भने अरू जे गर्नुहोस् दाई म गर्छु, तर त्यो चाहिँ त्यो सिन चाहिँ एकदम कलात्मक रूपमा एउटा सिम्बोलिक देखाउनु दाई भनेको थिएँ।
अँ ए वा
नभन्दै उहाँले त्यही अनुसार गरेर लाग्नु भएको थियो। हाम्रो दिपक राज गिरीजी आउनुभयो फेरि फ्याट्टा, हे गुरु यो त भन् तपाईँले के गर्नु हुँदैन, यो सिनेमै मर्छ गुरु, तपाईँ के भएको भनेपछि मलाई पनि रिस उठ्यो।
अँ अँ अँ
ल ठिक छ, जे भने त्यही गर्छु, ल म पनि मर्दै हुँ, ल कसले के गर्ने हो, कस्तो सिन भने त्यही गर्छु भने।
ए ए वा ए
अनि अलिकति परिमार्जित गरेर सामान्य रूपमा प्रस्तुत गरियो, त्यो मान्छेहरूले रुचाए।
अँ अँ अनि व्यस्त नि खुब हुनुहुन्छ होइन? नेपालमा नि कार्यक्रमै कार्यक्रम, महोत्सव भन्नु, यता हुनु उता हुनु, विदेशबाट पनि बोलाउँछन् न।
हजुर, अब व्यस्त नभए त फेरि खानै पुग्दैन, नेपालमा त्यही त हो नि।
व्यस्त नभए मस्त नि कसरी हुन्छ भन्ने नि होला।
विदेशतिर पनि प्राय गइरहनेमै पर्छु म, बोलाउनुहुन्छ। अब विदेश जाने भनेपछि देश पनि हेरिने मुख पनि फेरिने भन्छ नि त, यसो हेर्दा नि केटो विदेशबाट आएको भन्ने हुन्छ होइन, सुकिलो मुकिलो हुन पाइन्छ, सफा सुग्घर, अलिक मिठो पनि खान पाइन्छ, अलि दिन धुलो धुवाबाट वञ्चित पनि होइन्छ, त्यो भएर गइन्छ।
हो भाइ हो।
नेपाली हाम्रा दर्शकहरू जो विदेशीका छन्, पीडा छ, उहाँहरूलाई हँसाउँदा खुसी होइन्छ। नेपालतिर पनि घुमिन्छ, त्यही हो, धेरै खटाइ छ, आम्दानी कम छ नेपालमा। देश अनुसारको भेष, कपाल अनुसारको केस।
ए अब बाहिरको पैसा हेरेर त अब यहाँ नेपालको त के तुलना गर्न मिल्यो र, अलिक कमी हुने हो।
हजुर,
अनि हावामा नि खुब उड्नु भएको छ होइन विदेश उड्ने भएपछि त चिलगाडीमा?
चिलगाडी त कति चढियो कति चढियो हेर्नुहोस्। अब पहिले चिलगाडी चढ्न नपाएर यति तनाव हुन्थ्यो। मेरो त घर पनि कोटेश्वर जरीबुटीमा हेर्नुहोस्, माथिबाट प्लेन आउँछ, फुत्त जान्छ, माथिबाटै उड्छ, कहिले चाहिँ यो प्लेन चढ्ने होला जस्तो लाग्थ्यो मलाई। साह्रै ठुलो रहर थियो मलाई पहिले।
फर्स्ट टाइम कहिले चढ्नु भएको थियो प्लेनमा?
म पहिले सबभन्दा पहिले निकोनेर भन्ने प्लेन चढेको, मलाई विजय गिरी दाईले चढाउनु भएको विमान चालकको सुटिङमा।
ए अब तपाईँको त होइन चिटिक्क पऱ्यो, घर परिवार सबै छ, ठाउँ ठाउँमा घडेरी नि जोड्नु भएको छ, त्यही नै तपाईँलाई तनाव चाहिँ भइरहन्छ अरे केही न केहीमा।
केमा भन्नु न,
अब जे कुरा नि तनावै नलिनु पर्ने ठाउँमा नि तनाव लिएर तपाईँले टाउको दुखाउनुहुन्छ अरे।
यो जिन्दगी भन्ने कुरो सबै कुरा मान्छेले सोचे जस्तो हुँदो रहेछ।
लामखुट्टे मऱ्यो भने उडुस भन्यो भने तनाव लिने।
भन्छ नि कुकुरको काम पनि छैन फुर्सद छैन भन्छ नि, मेरो पनि केही सम्झिँदा मलाई केही तनावै छैन, भगवान्ले मलाई सबै कुरा पुर्याउनु भएको छ र पनि म तनाव लिइरहन्छु, तर हल्का तनाव।